भनिन्छ नि, मान्छेको जीवन महान उद्देश्यका लागि मिल्ने गर्छ। अक्सर जीवनमा हामी अवसरका क्षणहरू भेट्छौँ। हाम्रो हरेक पलको समय केही महान गर्नका लागि, एक फरक बनाउनका लागि अनि हाम्रो लक्ष्य प्राप्तिका लागि एक मौका हो। तर हामीले पाएको यो अमूल्य समयलाई कसरी उपयोग गर्छौँ, वास्तवमा हामी त्यस्तै बन्छौँ। प्रत्येक मान्छेमा एक अद्भुत क्षमता छ, जसले आफूमा भएको त्यो क्षमतालाई बुझ्ने प्रयत्न गर्छ अनि त्यसलाई उपयोगमा ल्याउँछ। त्यही मान्छे ईश्वर बन्ने सामर्थ्य राख्छ। यो संसारमा जसले आफ्नो अद्भुत क्षमताको एकाग्रता र आफैभित्रको शान्तिलाई बुझ्न सक्यो, त्यही मान्छे यो दुनियाँको मार्गदर्शक बन्यो। वास्तवमा मान्छे आफ्नो भाग्यको स्वयं निर्माता हो। तपाईँ जस्तो विचार राख्नुहुन्छ त्यस्तै कार्य गर्नुहुन्छ अनि तपाईँको जस्तो कार्य हुन्छ वास्तवमा तपाईँ त्यस्तै बन्नुहुन्छ। खप्तर बाबाको यो कुरा मलाई अत्यन्तै साँचो लाग्छ। उनी भन्छन्, मान्छेको मन एक खेत समान हो। मनमा उठ्न लागेका विचार नै भविष्यका बीज हुन् अनि बीज जस्तो रोप्यो त्यसको फल पनि त्यस्तै त पाउने हो। हामीले सुखको, सफलताको विचार मनमा रोपे त्यही प्राप्त हुन्छ अनि सधैँ असफलता, परेशानी अनि दुःख र दरिद्रताको विचारले आखिरमा फल पनि दुःख र दरिद्रता नै मिल्ने गर्छ। तपाईँलाई थाहा छ, भगवान त परम दयालु छन्, सबैको इच्छा पुरा गर्छन्। जो जस्तो चाहन्छ, जस्तो इच्छा गर्छ, जसको मनमा जस्तो विचार उत्पन्न हुन्छ त्यसै अनुसार भगवान अरूलाई फल दिन्छन्। जो जस्तो विचार गर्छ ऊ त्यस्तै बन्छ। गीतामा भगवान भन्नुहुन्छ, तिमी जस्तो हुने इच्छा छ आफूलाई त्यस्तै मान। वास्तवमा तपाईँलाई कसैले दुःख दिएर तपाईँ दुःखी हुनुभएको हुँदै होइन। कसैले तपाईँलाई सुख पनि दिन सक्दैन। तपाईँको आफ्नो चुनाव नै तपाईँको भाग्य बन्छ। साथीहरू नमस्कार, म महेश फुयाल। वास्तवमा हाम्रो जीवन एक अद्भुत अवसर हो। यो संसारको सबैभन्दा ठूलो उपहार भनेकै मान्छे भएर यो दुनियाँमा आउनु हो। एकपटक मात्र मिल्ने यो असीम अवसरलाई तपाईँले कसरी उपयोग गर्नुहुन्छ त्यो तपाईँमा निर्भर छ। तपाईँमा त्यो ईश्वरीय शक्ति छ जसले तपाईँलाई वास्तवमै मानवबाट महामानव बनाउन सक्छ अनि तपाईँ यो दुनियाँमा आउनुभएको उद्देश्यका बारेमा चेतना जगाउँछ। साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि वास्तवमा हामी मान्छे भएर यो दुनियाँमा के का लागि आएका हौँ, मान्छे भएर तपाईँको यो जीवनमा वास्तविक उद्देश्य के हो भन्ने कुरा थाहा हुनेछ। जीवनको उद्देश्य केवल जन्मनु र मर्नु मात्रै हुँदै होइन। मान्छेको जीवन त अमूल्य छ, अद्भुत छ। तर के हामीले यो जीवनको असीमतालाई, जीवनको वास्तविक उद्देश्यलाई बुझ्नसम्म कोसिस गरेका छौँ त? आफैलाई निहाल्नुहोस् अनि आफूभित्रको त्यो परमात्माको बुझ्न कदम बढाउनुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियो हेरिसकेपछि यो भिडियोलाई सबैमाझ पुर्याउन एक सेयर त गर्नै पर्छ है। तपाईँको यो मायाले हजारौंलाई यथार्थमा बाँच्ने प्रेरणा मिल्नेछ। आउनुहोस्, भिडियो सुरु गरौँ यो कहानीबाट। एक समयको कुरा हो, एक राजा थिए। उनी बुढो भइसकेका थिए। अब त्यस राज्यमा नयाँ राजा चुन्नु थियो, तर त्यहाँ भविष्यको राजा चुन्न बडो कठिनाइ थियो। राजाका तीन भाइ छोरा थिए। राजा आफ्ना तिनैजना छोरालाई बहुत प्रेम गर्थे र उनी कसैलाई पनि भेदभाव गर्न चाहँदैनथे। उनी चिन्तामा थिए कि कुन राजकुमार राज्यका लागि योग्य छ र उसलाई कसरी छान्ने भनेर। एक दिन राजाले राज्यका एक किसानलाई बोलाएर भने, अब म बुढो भएँ, मेरा तीनमध्ये कुन छोरालाई आफ्नो उत्तराधिकारी बनाऊ? जब राजालाई अप्ठ्यारो परिस्थिति आउँथ्यो, राजा त्यो वृद्ध किसानको सल्लाह लिने गर्थे। किसानले भने, महाराज, सरल उपाय छ, चिन्ता लिनु पर्दैन। राजाले भने, के छ त्यस्तो उपाय? राजालाई ती बुढा किसानले उपाय सुनाए। त्यो वृद्ध किसानको सल्लाह राजा प्राय नकार्दैनथे। अब एक दिन राजाले आफ्ना तिनै छोराहरूलाई समीप बोलाए अनि तिनैजना छोराहरूलाई एक एक बोरा गहुँको उपहार दिए। त्यो देखेर राजकुमारहरू अलमलमा परे। राजाले भने, यसलाई सम्हालेर राख्नु, म आजै तीर्थयात्राका लागि जाँदैछु, मलाई आउन 2-3 वर्ष पनि लाग्न सक्छ र मैले तिमीहरूलाई राख्न दिएको अन्न सुरक्षित राख्नु, तिमीहरू उत्तरदायी हुनेछौ। जब म फर्कनेछु तब तिमीहरूले मलाई सुरक्षित मेरो उपहार फर्काउनेछौ। यो दायित्व आफ्ना छोराहरूलाई दिएर सम्राट तीर्थयात्राका लागि निस्के। अब राजाको सबैभन्दा ठुलो छोराले सोच्यो, गहुँको सम्हालेर राख्न जरुरी छ, पिता आउँदा यो सुरक्षित राख्नु छ। अनि उसले एउटा कोठामा जतन साथ बोरालाई राख्यो र ठुलो तालचा बाहिरबाट लगाइदियो ताकि एक दाना पनि नहराओस् र पिता आएपछि सुरक्षित फर्काउन सकौँ। अब उसको भाइले सोच्यो, गहुँ ताला लाएर राख्यो भने त सड्न पनि सक्छ, सबै खरानी बन्न के बेर, धुलिया लाग्न पनि सक्छ, पिता फर्कने टुङ्गो छैन, धेरै समय पनि लाग्न सक्छ उहाँलाई आउन, यदि सड्यो भने म के फर्काउँ उहाँको उपहार। उसले त्यो गहुँको दानालाई एक खेतमा लगेर फ्याँकिदियो ताकि त्यसबाट फसल बनोस्।
जब पिता फर्केर आउनेछन् तब ताजा दाना उहाँलाई फिर्ता गर्न सकौँ। तर उसले यो विचार गरेन कि खेतमा बाली कसरी लाउँछन्। न उसले बाली लाउन माटो तयार गर्यो, न ढुङ्गा माटो अलग गर्यो, न खेतको अनावश्यक घाँसपात उखेलेर उर्वर बनाउन चेष्टा नै गर्यो। उसले यो कुराको कुनै फिक्री गरेन, किनकि ऊ किसान थिएन, ऊ एक राजकुमार थियो। उसलाई यो कुराबारे केही थाहा थिएन कि गहुँ कसरी उत्पादन हुन्छ भनेर, बिउ कसरी रोपिन्छ। उसले गहुँ फ्याँकिदियो जस्तो कि अन्धकारमा केही फ्याँकिन्छ। अनि जहाँ फ्याँक्यो त्यो जमिनको जाँच गरिएन कि त्यहाँ अनाज उत्पन्न हुन्छ कि हुँदैन भनेर। त्यहाँ उम्रिएको घाँसपातले बिउको उत्पादन हुन देलान् कि नदेलान् यसको उसले कुनै ख्यालै गरेन। अनि ऊ निश्चिन्त भयो कि जब पिता फर्केर आउनेछन् म ताजा गहुँका दाना फिर्ता दिनेछु। अब अर्को राजकुमारले सोच्यो, दानाको घरमै बन्द गर्नु त ठिक हुन्न, पिता फर्केर आउने टुङ्गो छैन, यसरी त अनाज नष्ट हुने बाहेक अरू परिणाम हुने छैन। आफ्नो ठुलो दाइले जस्तै गर्न राजी भएन। दानाको उमार्नु जरुरी त छ, तर अँध्यारो र अपरिचित अनि तयारी बिनाको जमिनमा कसरी फ्याँकु, जसरी उसको अर्को दाइले गरेको थियो। उसले सोच्यो त्यसरी पनि दाना नष्ट हुनेछन् र पिता फर्केर आउँदा दिन केही पनि बच्ने छैन। अब उसले एक खेत तयार बनाउन लगायो, माटो चेक जाँच गरायो, उर्वर माटो तयार बनाउन लगायो, अनावश्यक झारपात उखेल्न लगायो, पानी गोडमेलको उचित प्रबन्ध गरायो, मलको व्यवस्थापन गर्न लगायो। अनि उसले त्यो गहुँको बिउ त्यो उर्वर भूमिमा लगायो। लगभग 3 वर्षपछि पिता तीर्थयात्राबाट फर्किए। ठुलो छोराले खुसी हुँदै कोठाको तालचा खोलेर देखायो। त्यहाँ सडेको नमिठो गन्ध आइरहेको थियो। पिताले भने, मैले तिमीलाई जीवित दाना दिएको थिएँ जसमा बढीभन्दा बढी सम्भावना थिए, जो विकसित हुन सक्थे, हजारौं गुणा हुन सक्थे यी 3 वर्षमा। तर तिमीले सारा दानाको सम्भावना मेटाएर खरानी बनायो। यो जो जीवित थिए ती सब मृत भए, जो सम्भावना थिए ती समाप्त भए, जुन विकास हुन सक्थ्यो त्यो भएन। राजाले भने, तिमीलाई राज्य सुम्पिन म सक्दिनँ। यो राज्यको पनि यही दशा हुनेछ, यो राज्यको पनि यही हालत बन्नेछ। अब राजाले दोस्रो छोरालाई सोधे, कहाँ छन् दाना? उसले जर्जर अविकसित अन्जान जमिनमा लिएर गयो जहाँ उसले गहुँका दाना फ्याँकेको थियो। त्यहाँ न कुनै फसल उब्जिएको थियो, न गहुँको बिउ नै सुरक्षित थियो। यो 3 वर्षमा ऊ त्यहाँ एकपटक पनि फर्किएर हेर्नसम्म गएको थिएन कि गहुँ कुन हालतमा छ भनेर। त्यहाँ घाँसपात उम्रिएको थियो, जङ्गल बनेको थियो। राजाले सोधे, खै कहाँ छन् दाना? उसले भन्यो, मैले त छरेकै हो, त्यसपछि मलाई थाहा छैन खै किन उब्जिएन। राजाले उसलाई सोधे, बिउ छर्ने बेलामा जमिन कसरी तयार गर्यौ? उसले भन्यो, यो त मलाई थाहा नै छैन, यही जमिनमा छरेको हुँ। उसले भन्यो, सोचे बिना काम यति सारा जङ्गल, रुख घाँसपात भगवानले पैदा गर्न सक्छन् भने मेरो यति दानामा भगवानको कृपा कसो नपर्ला? यति ठुलो जमिन छ, यति धेरै कुरा उब्जनी हुन्छ भने मेरो चाहिँ कसो नहोला? तर भगवानले कुनै कृपा गरेनन्। ती सब दाना माटोमा मिले होलान्, सबै सडे होलान्, झारपातको मल भए होलान्, अङ्कुर आउन पनि सकेनन् होलान्। यदि अङ्कुर आए पनि जरा लागेनन् होला। हुन सक्छ जरा आए पनि घाँसपातमा कता कता हराए होलान्। न कुनै उर्वर भूमि तयार गरिएको थियो, न पछि गोडमेल नै गरियो। उसलाई पछि राजाले भने, राज्य तिमीलाई दिन पनि म असमर्थ छु, किनकि बीज छर्नुभन्दा पहिला देख्न सक्दैनौ कि भूमि तयार छ कि छैन भनेर। उसले यत्रो राज्यलाई कसरी चलाउन सक्छ? अब राजाले आफ्नो तेस्रो छोरालाई सोधे कि के भयो बीजको भनेर। उसले राजालाई एक विशाल खेतमा लिएर गयो। जति दाना पिताले दिएर गएका थिए ती 3 वर्षमा हजारौं गुणा फसल भएको थियो। खेतमा लह लह बाली झुलेको थियो। त्यो मनोरम दृश्य अवलोकन गर्न लायक थियो। जति उब्जाउ हुन्थ्यो उसले उति नै फेरि उर्वर जमिन बनाई लगाउने गर्थ्यो। प्रत्येक वर्षको अनाज उसले बिउको रूपमा प्रयोग गरेको थियो। त्यो देखेर राजा अचम्मित भए। त्यहाँ साँच्चै विशाल खेत तयार भएको थियो जसमा जिन्दगी थियो अनि त्यही जिन्दगीमा खुसी समेटिएको थियो। मनोरम हावाले जसको सुगन्धको टाढा टाढासम्म फैलिएको थियो, सुरजको रोशनी जहाँ परेको थियो बहुत खुसी थियो। उसको खेतदेखि राजा हर्ष विभोर भए। राजाले आफ्नो राज्य उसैलाई सुम्पिए। राजाले भने, जो यति सानो बिउको सम्हाल्न नसक्नेले यत्रो विराट सम्भावनाको मालिक कसरी बन्न सक्लान्? साथीहरू, यो अरू कसैको कथा होइन, यो त हाम्रै कहानी हो, हाम्रै यथार्थ हो। यो कहानीमा हाम्रै जीवन दर्शन छिपेको छ। परमात्माले पनि हामीलाई बीजको रूपमा विराट सम्भावना दिएर यो संसारमा पठाएका छन् ताकि हाम्रो सम्भावनाको भरपूर उपयोग होस्। हामीलाई पनि विराट राज्य दिनका लागि प्रकृति उत्सुक छ। तपाईँ सबैलाई बराबर सम्पत्ति दिएको छ प्रकृतिले, तर तपाईँको यो उर्वर समय, उर्वर उमेर अनि अमूल्य जीवनको उद्देश्य बुझ्नु भएको छ त? जन्मनु, जवान बन्नु, सन्तान बनाउनु, जीवनभर पेट पाल्नका लागि भागदौडमा लाग्नु अनि मर्नु नै तपाईँको उद्देश्य बन्छ। तपाईँलाई लाग्दो हो होइन, यहाँभन्दा अरू के हुन सक्छ र मान्छेको जीवनको उद्देश्य? जीवन भनेकै यसैका लागि त हो। साथीहरू, तपाईँमा पनि संसार जित्ने क्षमता छ, तपाईँमा पनि सफल बन्ने अवसर छ अनि तपाईँलाई पनि त्यति नै समय छ जति बाँकी दुनियाँलाई। तपाईँ यही समयलाई परम आनन्दमय बनाउन सक्नुहुनेछ।
अनि यही समयलाई उल्लासमय बनाउन सक्नुहुनेछ। के तपाईँले परमात्माले दिएको अद्भुत बीजलाई जान्ने कोसिस गर्नुभयो? आफूमा भएको अथाह सम्भावनालाई कहिले चियाउनु भयो? तर यदि जीवनलाई बुझ्ने कोसिस गरे तपाईँले जीवनको वास्तविक उद्देश्य भेट्ने मार्ग पाउनुहुनेछ। त्यसका लागि बस तपाईँले आफूभित्रको असीम क्षमताको विरल चेतनाको दीपक जगाउनु छ। साथीहरू, आजलाई यति नै। बाँकी अर्को भिडियोमा। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद।